मलाई गाडीमा भमिट हाल्यो भने यो चाहिँ के अरे गोसाइकुण्डको त्यो जल हो नि त, गोसाइ कुकुरको सन्तान कम्ता छ यहाँ घर, ऊ त्यहाँ पनि छ अझ। गाइस, जस्तो डर लागिरहेको छ नि, यिनीहरूले सातो खायो। उज्यालो भयो। 6 बजेर 10 मिनट गयो, हामी हिँड्ने बेलामा। ज्याकेट यस्तो लाएर टोपी यस्तो। सुमित्रा, 1 घन्टालाई मेहनत। 1 घन्टा 30 मिनट है सुमित्रा।
झर्दैन क्या?
आइपुग्यो हामी कहाँ? काठमाडौँ। बिहान 5:45 बजे यहाँबाट हिँडेको होइन, 5:45 होइन, 6 बजे 10 मिनट बाँकी थियो, 6 बजेर 10 मिनट जाँदा आइपुग्यो। Hello everyone, welcome back to my YouTube channel after long time. त्यो पनि किन भनेर तपाईँले थाहा पाइसक्नु भएको छ, म चाहिँ जाँदैछु मनोकामना। म मात्रै होइन, सो म र साथी जाँदैछौँ मनोकामना। अनि त्यही भएर पनि हामी भिडियो बनाउँदैछौँ। सो मेमोरी पनि हुन्छ अनि हल्का रमाइलो नि हुन्छ नि त, अनि त्यही भएर भिडियो बनाउँदैछौँ। तपाईँहरूले पनि हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब पनि गर्न नभुल्नु होला भिडियो मन पऱ्यो भने। ओके, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि अब हामी रेडी हुन्छौँ। अहिले चाहिँ बजिसकेको 3:15, 3:15 भइसकेको छ। अनि साथी आउँछ अहिले, अनि त्यसपछि जानुपर्ने हुन्छ बस चढ्न। ओके, अनि एकछिनपछि भेट्ने है त। मैले चाहिँ मुख धोएर आएँ होइन, अनि मेकअप त त्यस्तै हो, यति छिटो किन उठेछ भन्ने ठान्नुहुन्छ होला होइन, तर मेकअप गर्न भन्ने सोचिरहनु भएको छ भने गलत। म यति छिटै उठेँ किनकि हामी कलङ्कीसम्म हिँडेर जान नि सक्छौँ होइन, किनकि बिहानै यहाँ किर्तिपुरदेखि त उस्तो छैन नि त, बिहानै त हिँड्दैन नि त, 5 बजी मात्रै हिँड्छ नि त। हामीलाई चाहिँ छिटो छिटो जानु छ किनकि भरे पनि हामीलाई छिटो छिटो आउनु छ नि त, त्यही भएर। अनि मेरो फेसमा चाहिँ के लाउनु मिल्दैन, because मेरो दागले गर्दा चाहिँ के लाउनु मिल्दैन, यो मेरो लडेर चिनो हो नि त, त्यही भएर यसको लागि भए पनि मैले के लाउनु मिल्दैन। सो त्यही भएर मैले चाहिँ मुख धोइसकेको छु। सो यो देखाउनको लागि कि गाइस तपाईँहरूलाई औषधि भमिट चाहिँ हुँदैन कि यो टाढा टाढा जाने बेलामा चाहिँ डर लाग्छ नि त, अब भइहाल्छ होला के ठेगान होइन। घरसम्म त मलाई घरसम्म त केही हुँदैन कि, बट यता टाढा छ नि त, त्यही भएर अब हुन पनि सक्छ, जे पनि हुनसक्छ, त्यही भएर यो चाहिँ म खाएर जान्छु। ओके होइन, तपाईँलाई एउटा कुरा देखाउन लाग्छु कि मैले, नहाँस्नु ल, मैले जुत्ता देखायो हामीलाई भन्नु होला। सो म यहाँ अलमलमा परेँ नि त, कपडा के लाउने भन्ने कुरा त मैले हिजो दिदीलाई मेसेन्जरमा फोटो खिचेर पठाएँ, कपडा लगाएँ होइन, अनि दिदीले छानिदिनु भयो, यो ठिक छ भन्नुभयो। ओके, बट बिर्सेछु नि त मैले जुत्ता देखाउन। अब जुत्ता कुन लाउने भइरहेको छ। सो मलाई चाहिँ यो ठिक होला जस्तो लागिरह, ए ओके गरिदिउँ है। ओके गाइस, ल कहाँ राखेको, औषधि पनि खाइसकेँ होइन, 1-1.5 घन्टा अगाडि खाऊ भनेको थियो, के त हामी 5 बजी गाडी पनि चढ्न सक्छौँ। अहिले चाहिँ भइसकेको छ 3:45 है। सुमित्राले मलाई फोन गरिसकेको छ, ऊ पनि आउँदैछ, फोटो खाइसकेको छ। सो यसले रियाक्ट, यसले असर गर्छ गर्दैन र कति काम गर्दो रहेछ है। अनि मैले चाहिँ यहाँ के हालेँ भने यो चाहिँ के अरे गोसाइकुण्डको त्यो जल हो नि त, गोसाइकुण्डको अस्ति दाइले ल्याउनु भएको थियो नि त, त्यो हालेँ। अरू त मैले के हालेँ, मैले के हालेँ न चामल र अक्षता हालेँ नि त। अरू मैले केही पनि बोकेन होइन। फुल पनि यहाँ दिउँसो मात्रै घाम लागेपछि मात्रै फुल्छ नि त मेरो फुल। सो त्यही भएर मैले केही बोकिनँ। अब एकैचोटि हामी कहाँ भेट्ने, सुमित्रा आएपछि सुमित्राले देखाउँछु। अनि हामी दुईजनाको आउटफिट चाहिँ एकैचोटि कलङ्की गएर देखाउँछु। के गाइज, बस्कै भने जस्तो भयो, यस्तो गाह्रो भयो नि ढोक खोल्नलाई। टाउको मात्रै देखाउँछु म, खोइ कति अँध्यारो। यो कुकुरको सन्तानले रिस उठायो यार। कलङ्कीसम्म हिँडेरै हुन्छ होला अब। आ त्यो के झोली होइन मैले मेरो, अनि यत्रो झोलामा के हाल्ने त गाइज, के हाल्ने यसमा?
पानी पर्दैन होला नि।
गाडीमा हिँडेपछि पानीको मतलब भएन, छाता साता लाँदैन म त एउटा। ल अब हामी एकैचोटि अहिले एकछिनमा भेट्ने। ओके, बाटो बाहिर निस्क्यो होइन, अनि के हालत रहेछ भनेको होइन, कुकुर सब कुकुर। अब यो निस्क्यो भने त हामीलाई त मार्छ होला। के गर्ने के गर्ने, आयो कुकुरको सन्तान कम्ता छ यहाँ घर, ऊ त्यहाँ पनि छ अझ। खै जस्तो डर लागिरहेछ नि, यिनीहरूले सातो खायो। बस गाई लाठी जाने त यहाँ मसँग। तर ऊ पर हो कि मलाई यस पोहोर साल त्यो रुवाको चाहिँ कुकुरले सुतिरहेछ अझ त्यहाँ। माई गड, त्यसको निन्द्रा डिस्टर्ब भयो भने हाजी कहाँ ऊ क्या ग्यालाम्दी च्याजीबा डर।
कता माथि
यहाँबाट यसो गएर मासतिर गएर ऊ त्यहाँबाट मासतिर के।
कति भेटेको छु सुन्दर।
तिमीलाई चढ्नु हुँदैन बाइकमा। कुकुर अँध्यारो। कपाल त खतरा उडी है, यस्तरी सुतेर बस्छ अनि माथिकै उठेर सुरु भइहाल्छ। जस्तो छ चाहिँ यहाँ कलङ्कीमा आइपुग्यो होइन।
खसी बजार आइपुग्यो, खसी बजार, खसी बजार भन्ने।
कलङ्की होइन, ए खसी बजार आइपुग्यो अरे। अनि हामी चाहिँ पठाउमा दुईजना चढेर आएको नि त, त्यसरी चाहिँ नचढ्नु होला होइन। हामी चाहिँ ट्राफिक दाइ हेरे हेरे भइदियो, तर केही पनि भन्नु भएन नि त।
ट्राफिकले हेरे हेरे।
अनि हामी चाहिँ ओइ कुकुरहरू त यता नि छ त, कुनै आएर होइन। अनि त्यो पछि अनि के भन्छ, अनि दुईजनालाई नै ल्याइदिनु भयो, 80 रुपियाँ देखाइरहेको थियो, दुवैजनाको 80 80 रुपियाँ दियौँ। अनि अब हामी गाडी चढ्ने बेला भेट्ने है त, गाडी हेर्छु अनि त्यो पछि गरिदिइहाल्यो। कस्तो खुट्टा कामेको नि त्यो कुकुर आउँदा त बच्चा आइपुग्यो। हेर्न सक्नुहुन्छ 4:25 आइपुग्यो होइन। जाँदैछौँ गाडी चढ्न। उहाँ तलै झऱ्यो नि त अनि कति धेरै हिँड्नुपर्ने रहेछ, कति धेरै त होइन, एउटा हल्का उकालो हिँड्नुपर्ने रहेछ नि त। 4:25 भइसक्यो तै पनि अँध्यारो न अँध्यारो चाहिँ एउटा यहाँ अगाडि गइसक्यो।
केही देख्दैन क्या अहिले।
हामी यहाँ हाइस अगाडि होइन, सिट चाहिँ अगाडि चाहिएको थियो मलाई, तर अगाडि पाएन। सो केही छैन होइन, अगाडि देखाउनलाई यो पो काइता भएछ। ला गाडी गयो, बत्ती गयो। हमारी सुमित्रा का आज का आउटफिट ये देखो।
Oh my God!
गाडीमा चाहिँ म बोल्न सक्छ कि सक्दैन, राम्रो आइरहेछ, बोल्न सक्छ कि सक्दैन, तर पनि नाना मेरो देखाइदियो नयाँ समाज।
Oh my God!
Outfit आजको मेरो होइन। हामी यहाँ कहाँ छौँ?
के टार सुमित्रा? उ त्यो पर्छ स्वेटर हो कि स्वेटर हो मलाई थाहा छैन।
चुचाटार।
गाडी चाहिँ मान्छे लिन गएको छ अनि हामी यहाँबाट जाने। ओके, बसमा अब बिचबिचमा म तपाईँहरूलाई ठाउँहरू राम्रो राम्रो ठाउँहरू देखाउने छु। यस्तै हो मेरो क्यामेरा चाहिँ। 6 बजेर 10 मिनट गयो हामी हिँड्ने बेलामा। सुमित्राको हालत खराब। अन्त टोपी। सुमित्रा
मलाई नदेखा।
देखाएको होइन, म आफैले देखाएको नि त। हामी कहाँ आइपुग्यो सुमित्रा? मेरो त्यो लिएर आइज ल। कहाँ रे मलेखु? मलेखुतिर आइपुग्यो। अनि यहाँ रोक्ने भनेको चाहिँ 15 मिनटको लागि टाइम दिएको छ हामीलाई। हामी चाहिँ यता आएको, अब हामी गाडीमा जाने। यहाँ बाटो कस्तो राम्रो। ज्याकेट यस्तो लाएर टोपी यस्तो
2 घन्टा दाइजन डलै होइन।
ल 2 घन्टा सँगै अब आइपुग्यो। त्यो टोपी त खोलिहालेछ त। आइपुग्यो हामी चाहिँ भन्ने मलाई लागिरहेछ।
तँ के
हँ? अँ, पैसा अहिले पछि हो कि अहिले हो?
हेरेर जानु न, कतिवटा हो?
दुईवटा। वाउ, कस्तो भइरहेछ सुमित्रा?
रमाइलो।
रमाइलो। हामी आउँदैछौँ अब, हामी यहाँ आउँदैछौँ होइन, हामी आइपुग्यो। यहाँ चाहिँ हामी अब टिकट काट्नतिर जाने हो। हामीले पूजा सामान चाहिँ तलैबाट ल्यायो, तलैबाट ल्यायो कि होइन, माथिबाट ल्यायो। तल नि छ। फेरि अनि चार्जर फ्युज उडाइदियो नि त के अरे लाइन देखेर के गर्ने अब के। पूजा सामान चाहिँ लिएर आएँ, बट लाइन आमै यसरी त कहिले जान्छ त अनि घर हामी। आमा डर लाग्यो नि त मलाई त, भरे कति बेला हुन्छ। ओए टिकट माथिबाट ल्याउनु पर्ने रहेछ अब, जाउँ तल कता हो हेरौँ। कुन होइन नि त। च्याक्छ। आई या लु बडो। सुमित्रा एक घन्टालाई मेहनत। राम्रो छ। आया 11 बजे लाइन, आमा 10 बजे 9:30 बजे यहाँ आइपुग्यो होइन। टिकट सिकट काट्दा के गर्दा 10 बज्यो। अनि यहाँ अहिले 11 बज्यो, पालो आएको छैन। ऐसा कैसे हो सकता? 1 घन्टा 30 मिनट है सुमित्रा। सुमित्रा 1 घन्टा 30 मिनट कि है यहाँ आइपुग्यो। सुमित्रा हेर, उल्टो बाटो देखाइरहेछ। जाम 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 जाम। सुमित्राज्यू मार्सेज्यू मार्से हौ। चो खाउले चो खाउ कि ओसी ल ठिक छ। हात झार्छ कसो त ल पछि धोप्छ के
चढ्यो है। आयो है।
बर्बाद हुन्छ।
राम्रो घर ए खोल्नु भएको छ।
होइन, यो खुल्लै रहेछ।
किन यो छिटो छिटो चलेन त?
मित्र च्याको
रोक्यो क्या?
होइन,
उकालो नि त, उकालो भएर उकालोमा यस्तो हो कि।
आइपुग्यो त आइपुग्यो।
निस्क निस्क बिस्तारै है।
आमा नडराउनु। आऊ जिब्रो के गरे आऊ जसो। यता हो, यता रहेछ नि। कति बजी आइपुग्यो? 12 बज्नलाई 10 मिनट जति बाँकी रहेछ क्यारे। हो खतरा। कतिको गर्दैछ खुट्टा।
खुट्टा जम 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 टाउको चाहिँ फुट्न लागेको छ मेरो।
बिहानको चिसोले त हो नि। टिङ टिङ टिङ। आयो न।
पुग्नु कति धेरै ओह्रालो उकालो। हाँ ए अँ आइपुग्यो। घडी हेरौँ ल अब 12 बजे आइपुग्यो। तर यहाँ पनि भिड, तलको 2 घन्टा लाइन,
यहाँ पनि लाइन,
फेरि यहाँ पनि लाइन। के हो यस्तो? राम राम।
हाय यार,
कहाँ बस्ने यार? ओइ छिटो।
चप्पल खाने
खै जुगा तिमी नचाउनु छौ।
पैसा दिप्केले।
हाँ?
दर्शन गर्न जानको लागि लाइन अनिवार्य बस्नुपर्ने हुँदा मन्दिरको दायाँपट्टि सिँढीबाट
कहाँ गयो? खाने बिहेमा चाहिँ त माइक जिबा जाउँ अब फोटो खिच्ने हो, बस फोटो खिचिदिन्छु। खिच्ने हो नि। कति बजी छ आमा? 1 बजी छ ट्याक्कै। अब फर्किने है, फर्किने हो। रुक यहाँ उसेर भयो। कस्तो भयो? फर्किएको अब हामी कति फास्ट फर्कियो नि। मन्दिरमा छिर्नै सकेन। कति बज्यो? 1:15 भयो।
यसको एउटा मुद्रा हराइगयो।
देखाउँदिनँ अब ल।
मम्मी योपट्टि झ्याल राख्दिनँ, आउनु यहाँ बस्नु झ्यालमा।
आउँछु।
यता बस्नु न त, बस्नु त अलि यता।
ए तोर्सी दोप्छ कि क्या?
झ्यालमा उता अलि उता
यता बस्नुहुन्छ?
यो बोकेको मम्मीको
ओके।
यता पनि न बिचरा।
मजा आइहाल्यो नि हौ झरा।
जति लाग्ने ल।
के गरी समाउनु हो नगरा?
मम्मीको र मेरो पनि भिडियो बनाइदिए त।
यार के छ?
त्यो थुक्नाले त कानै खुलिँदैन।
मलाई त डरै लागेन।
अघि त मलाई रोकिँदा चाहिँ मेरो सातो गएको थियो।
यस्तो गरेर यस्तो गरेर।
के गरेको थियो? त्यो के गर्नु
भगवान्लाई जय गरेँ।
हात नखराउनु त्यसरी।
2 मिनटमा पसिना भर्न।
मम्मी खेल्यो।
के कस्तो
झर्दैन क्या?
बुबाको पनि फोटो यता देखाएर राख्न न सबैजना।
हुँदैन त्यसो।
के हुँदैन क्या? राख्नु राख्नु यसरी हातमा केटा राख्नु भनेको।
यहाँ नलाउ।
चिउचिउ गरिदिन्छु यो।
प्लेन चढ्नु पर्यो भने त मेरो सातो।
यसले के अरे त्यो रोटेपिङ खेल्दा साउजी मलाई झारिदिनु, म भोलि आउँछु कि मलाई झारिदिनु।
म त्यतिखेर त
साउजी चाहिँ कहाँबाट भन्न आयो त्यतिखेर? ए साउजी मलाई झार।
गएँ।
अनि अकाउन्ट त बच्चैदेखि पढाएर रहेछ त।
कसले?
ए।
तिमीहरूले याद फुटुरु काम दिन्छु।
अन्जु।
ल ल अनि यहाँ भान्जीहरूले जाउँ कि जाउँ भन नि, यहाँ जाऊ ल्याऊ, घुमाएर ल्याऊ मम्मीलाई भन, ठुलाले ठुलो भान्जीले नि।
किन यसरी कान थुनेको म के?
त्यही त त्यही त। झर्दैछौँ झर्दैछौँ।
के गर्नु झर्दै।
त्यहाँबाट यही
उडेर आएकै हो।
यता नि मम्मी, यता न मम्मी।
ल।
यता न मम्मी, मम्मी यता न मम्मी।
भाडा तिरेर।
दिदी यता न।
खोइ कहाँ पुग्यो पुग्यो नि त्यो गाडी त आउने अब खोइ फोन नम्बर त तिर त।
दिदी कान सुन्दैन हो कहिले यहाँभित्र?
सुमित्रा अँ चुका ते चाबा जावा ऊ थे जुन तोङ्गा ते मुलमाले थे तिरो थे त दिवाङ भरो थाकल थाकल
अँ हो त्यस्तै माइक्रोमा आएको हो अघि नि।
अलि
जम्मै गिला।
अँ त्यो सस्तो हो नि त, 400 500 लिँदो रहेछ।
एकजनाको
यसो गर्नु।
होइन टाढा रहेछ नि, बेलुका आइपुग्छौँ होला।
मुगलिन। अँ।
अँ।
कति लामो भिडियो।
नचढे पनि चढिहाल्यौँ नि, आकाशमा पुगिहाल्यौँ, जमिन छोडिहाल्यौँ।
भुइँ छोडिहाल्यौँ
प्लेन चढ्यो है यो।
प्लेन जस्तै त, प्लेन कि प्लेन त प्लेनै भन्नु।
बिहान मैले इलेक्ट्रिक के भनेको थिएँ नि, त्यस्तै भनेको थिएँ नि बिहान।
के खोला होला है यो खोलाको नाम चाहिँ?
ड्राइभर सक्ड।
त्रिशुली।
त्रिशुली भिर चाहिँ उता रहेछ क्यार है।
त्रिशुली होइन। अँ,
चितवन पुगेपछि नारायणी बन्छ यो।
चितवन हो यो।
यो त गोर्खा।
चितवन पुग्छ, खोला चाहिँ पुग्छ।
गोर्खा।
यो खोइ के भन्छ कि के खोला। हामी ल्यान्ड हुने बेला भयो, हाम्रो 750को गयो डेट।
ल्यान्डिङ एक्सपायर, एक्सपायर।
गयो।
एक्सपायर।
फायर होइन, फायर।
अनि त नि।
भिड त उसमै छ त, के हो? के चोर्न ला? हामी चाहिँ अब फर्कियो होइन। एक सेकेन्ड, पसिनाले चुरचुर। ओ my God, लास्टै भ्यू। 10 मिनटमा। अघि जाने बेलामा त खाना मिल्दैन, वास्ता भएन नि त। अहिले अनि वास्ता भयो। त्यो चिसो कतिको रे?
कति तिरे?
120, 25। अनि 50 रुपियाँ जाने त्यो कुरकुरे कति अरे? 70। पचाउ। ल ल, पुग्यो। कमेडी न। अब एकैचोटि रुम पुगेर बनाउँछु म भिडियो। ल, यहाँ कहाँ आइपुग्यो हामी कहाँ? काठमाडौँ। बिहान 5:45 बजी यहाँबाट हिँडेको होइन, 5:45 होइन, 6 बजी 10 मिनट बाँकी थियो, 6 बजेर 10 मिनट जाँदा आइपुग्यो। माहौल अच्छा था। म चाहिँ अब एकैचोटि रुम पुगेर अब भिडियो उस गर्छु होइन। म त लास्ट भूत भएछ यार। कलङ्की आइज छिटो सुमित्रा।
होइन, हामीहरू त्यो।
हेलो गाइज, मेरो हालत चाहिँ देख्न सक्नुहुन्छ, पसिना, धुलो, नो सनस्क्रिन, के हुन्छ अब थाहा छैन होइन। म चाहिँ मुख धुन्छु, रेडी त हो त, अब चेन्ज गर्छु। भर्खर रुममा आइपुगेँ। अहिले चाहिँ हाम्रो कति बजेको छ भन्दाखेरि 7:45 भयो होइन, देखिन्छ है, 7:45 भयो। अब सुमित्रालाई मैले उता बजारदेखि नै छुट्यो, हामी दुईजना, ऊ उता गयो अनि म यता हिँड्दै आएँ। अनि हामी चाहिँ बल्खुदेखि नै हिँड्दै आएको हो, कलङ्कीमा झऱ्यो, कलङ्कीबाट फेरि अनि धेरै गाडीमा आइसक्यो भनेर यसो पठाउ गरौँ, पठाउ गरेर आऊँ कि भनेर सोचेको थियो, फेरि त्यो हामीले गरेनौँ। त्यहाँदेखि हामी बल्खुसम्म चाहिँ बसमा आयो, अनि बसदेखि झरेर फेरि बल्खुदेखि हामी हिँड्दै आएको, त्यही भएर हामी ढिला भयो। सो भिडियो हेरेर लाइक सब्सक्राइब गर्न नभुल्नु होला, मेरो भिडियो फुल वाच गरिदिनु होला भन्दै बाई बाई।